विभिन्न स्थान ख्रिस्टियन समाजबाट आउनुभएका, मण्डलीबाट आउनुभएका, झुन्डहरूबाट आउनुभएका अभिषिक्तजनहरू, आदरणीय आमाहरू, बुवाहरू, विद्यार्थीवर्ग र अभिभावकजीहरू, सियोन मेथोडिस्ट चर्च धरान 16बाट म खड्ग बहादुर थापा मगर, मेरो व्यक्तिगत तर्फबाट, मेरो सुन्दर परिवार, मेरो श्रीमती, सियोन मेथोडिस्ट चर्च परिवारको तर्फबाट यहाँलाई एकमुष्ट हार्दिक अभिवादन। जय मसीह। अलिकता भोल्युम बढेन जस्तो लागिरहेको थियो है, अलिक भोल्युम बढाउन सकिन्छ? जय मसीह। बिचरा धराने पास्टर कान अलि नसुन्दो रहेछ, नभन्नु होला, कान सुन्छु। यद्यपि यहाँको न्यानो आतिथ्यको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आतिथ्य, ख्रीष्टको प्रेम र यो स्वागतले गर्दाखेरि स्पेसली म आदरणीय गुरुबा, उहाँको माया, उहाँको प्रोत्साहनको कारणले गर्दा हिन्दीमा भन्नुपर्दाखेरि मेरा दिल पानी पानी हो गया भनेर भन्छ। I'm so much grateful for your warm hospitality and love. र म त्यसै गरी अझै धन्यवादी छु मेरो परमेश्वर बुवाप्रति र यो बस्यौली बाइबल ग्रेस ट्रेनिङ सेन्टरप्रति। यहाँहरूले मलाई प्रभुको वचन सेयर गर्नको लागि भन्नुभयो। हाम्रो आदरणीय पास्टर बुवाले केही हप्ता अगाडि मलाई भन्नुभयो। त्यसै कारण म पार्टिकुलरली यही ओपनिङ सेरेमोनीमा प्रभुको वचन बाँड्नको लागि हिजो सङ्गति सकिएपछि धरानबाट विराटनगर, काठमाडौँ, अहिले बिहान भरतपुर र आफ्टर this फेरि काठमाडौँ, अनि म भोलि बिहान धरान फर्केर जाँदैछु। म ढिलो नगरिकन आज परमेश्वरको वचन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। म सँगसँगै यहाँहरूले लुका 6 अध्याय 46देखि 49सम्म एकपटक यसलाई हामी पाठ गर्नेछौँ। सबैजना let's read together, हामी संयुक्त रूपमा पाठ गर्नेछौँ अनि त्यसपछि अगाडि बढ्नेछौँ। लुका 6 अध्याय 46देखि 49। प्रत्येक व्यक्तिसँग बाइबल छ, बाइबल हुनुपर्छ। यस्तो प्रकारको बाइबल होस् या मोबाइलको Bible, but we need Bible. हामी इसाईहरू हौँ, हाम्रो पहिचान, हाम्रो परिचय यही धर्मशास्त्र दिँदछ। लुका 6 अध्यायको 46देखि 49सम्म। 46 दिदीबहिनी, 47 दाजुभाइ, 48 दिदीबहिनी अनि 49। एभ्रिबडी रिड टुगेदर, एकैसाथ हामी पढौँ। 46 दिदीबहिनी, तपाईँहरूले भोल्युम अलिकति ठुलो बढाउनु होला, किनभने दिदीबहिनी अलिकता सङ्ख्यामा अलिक थोरै हुनुहुन्छ क्या हो। 46 दिदीबहिनी है त ल, सबैले 1 2 3। 47 दाजुभाइ, सबैले बिग भोइस, 1 2 3। गुड। दिदीबहिनी 48 पद, अलिक ठुलो स्वरले 1 2 3। त्यो एकजना घर बनाउने मानिस जस्तै हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब ढल चल्यो र जलप्रवाह ओर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाएको थियो। 49, एभ्रिबडी रिड टुगेदर, हामी सबैजना 49, 1 2 3। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जग। म छोटो प्रार्थना गरेर अगाडि बढ्छु। जीवित परमेश्वर, तपाईँ हुने परमेश्वर हुनुहुन्छ। आज यो सुन्दर बिहानीमा बस्यौली ग्रेस तालिम केन्द्रको उद्घाटन समारोहमा तपाईँको जिउँदो उपस्थिति हामी चाहन्छौँ अनि हाम्रो यो विश्वास छ कि तपाईँको प्रतिज्ञा अनुसार तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको उपस्थितिले हाम्रो यो सङ्गति र यो उद्घाटन कार्यक्रमलाई आशिषमय बनाउनेछ। यो चाहिँ तपाईँ परमेश्वरबाट हुनेछ, म होइन, तर तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्। यो हाम्रो बिन्ती प्रार्थना मुक्तिदाता येशू ख्रीष्टको नाउँमा। बस्यौली ग्रेस बाइबल ट्रेनिङ सेन्टर ओपनिङमा हामी छौँ। And this is very good, धेरै राम्रो। कति मानिसहरूले बाँदरको विषयमा अध्ययन गरेर पिएचडी गरेका छन्। नेपालमा मुकेश कुमार चालिसे भन्ने मान्छे रहेछ, उसले मङ्किटोलोजीको बारेमा, बाँदरको बारेमा अध्ययन गरेर पिएचडी गरेको रहेछ। कति मान्छेले लामखुट्टेको बारेमा अध्ययन गरेर पिएचडी गर्दो रहेछ। मस्किटोलोजी। मेघनाथ धिमाल भन्ने एउटा व्यक्ति रहेछ, उसले जर्मनमा फ्र्याङ्कफर्टमा गएर लामखुट्टेको बारेमा, मस्किटोको बारेमा स्टडी गरेर पिएचडी गरेको रहेछ। तर यहाँ बस्यौली ग्रेस ट्रेनिङ सेन्टरमा मङ्कीको बारेमा होइन, not about monkey, यहाँ लामखुट्टेको बारेमा पनि होइन, बट तर थियोलोजी, परमेश्वरको बारेमा, परमेश्वरको महानताको बारेमा, परमेश्वरको प्रेमको बारेमा र मानिस जाति तपाईँ र म हामी जस्तोको लागि उहाँको प्लानिङको बारेमा, सल्भेसनको बारेमा हामी अध्ययन गर्छौँ। And this is good. मैले भने हामी बाँदरको बारेमा होइन, हामी लामखुट्टेको बारेमा होइन, तर हामी परमेश्वर, उहाँको प्रेम, उहाँको प्रतिज्ञा र उहाँको योजनाहरूको बारेमा अध्ययन गर्छौँ। यो राम्रो अवसर हो। यो अवसर हाम्रो परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसको लागि परमेश्वरलाई हामीले ताली बजाएर धन्यवाद दिनुपर्छ। सबैजनाले ताली बजाएर। परमेश्वरको वचनले या बाइबलले हामीलाई मार्ग निर्देशन गर्छ, हामीलाई दिशा देखाउँदछ, बाटो देखाउँदछ। यो अँध्यारो रातमा हिँड्ने व्यक्तिहरूको लागि बत्ती जस्तै हो। त्यसै कारण हाम्रो विश्वासको लागि, हाम्रो दैनिक जीवनको लागि, हाम्रो बाटोको लागि नभई नहुने परमेश्वरको वचन स्टडी गर्न गइरहेकोले आजको वचनको टपिक जीवनको लागि बलियो जग। यसलाई हामीले एकपल्ट दोहोऱ्यायो भने राम्रै हुन्छ होला। जीवनको लागि बलियो जग। सबैले 1 2 3, जीवनको
जीवनको लागि बलियो जग।
Strong foundation for our life, specially for our spiritual life. हाम्रो आत्मिक जीवनको लागि परमेश्वरको वचन अ स्ट्रङ फाउन्डेसन। मैले अघि भने यो अँध्यारो रातमा हिँड्दा बत्ती जस्तै काम गर्ने वचन, परमेश्वरको वचन। एउटा सानो इमेजिनेसन, कल्पना। हजुर अँध्यारो रातमा, औँसीको रातमा, घोर अन्धकारमा, ठुलो जङ्गलमा हिँड्दै हुनुहुन्छ। जङ्गलको बाटो, अहिले जस्तो पिच नभएको बाटो, उकाली ओह्राली बाटो, ढुङ्गा टेक्दै हिँड्नुपर्ने बाटो, जराजुरीबाट बचेर हिँड्नुपर्ने बाटो, औँसीको रात, बाघ भालुबाट बचेर हिँड्नुपर्ने रात बाटो, सर्पबाट हिँड्नुपर्ने बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ भने अब त्यो औँसीको रात, अँध्यारो रात, घोर रात, जङ्गलको रात, ढुङ्गा र जराबाट बचेर हिँड्नुपर्ने रातमा तपाईँलाई के चाहिन्छ? What do you need? जनावरको आक्रमणबाट बच्नको लागि पेस्टोल, राति बाँदर सदा आयो साँपहरू भेट्यो भने त्यसलाई हिर्काउनको लागि लौरी, और बाटो ठिक तरिकाले हिँड्नको लागि बत्ती। अप्सन 1, 2, 3। तपाईँलाई के चाहिन्छ भन्नुहोस् त? पेस्टोल, लौरी या त्यो अँध्यारो रातमा ढुङ्गा र जराबाट बच्दै हिँड्नको लागि बत्ती, टर्च लाइट। हजुरलाई के चाहिन्छ?
Torch light.
यो संसार, अहिलेको समुदाय, यो जेनेरेसन सो दुष्ट, घोर अन्धकार। यो अन्धकारमय संसारमा, यो रात र औँसीमय संसारमा सठिक तरिकाले जिउनको लागि र हिँड्नको लागि हामीलाई चाहिने पेस्टोल होइन, हामीलाई चाहिने लौरो होइन, हामीलाई चाहिने भनेको बत्ती हो। र भजन सङ्ग्रह 119 को 105 ले भन्दछ, हाम्रो गोडाको निम्ति र हाम्रो बाटोको निम्ति तपाईँको वचन मेरो बत्ती हो। यदि मन पर्यो भने आमेन भन्नुहोस् यार। यो संसारमा, यो पुस्ताहरूमा, यो जगतमा मण्डलीलाई विभिन्न प्रकारको चुनौतीहरू छन्। Many many challenges. कहिलेकाहीँ सांस्कृतिक चुनौतीहरू छन्, झुटा शिक्षाहरूको चुनौतीहरू छन्। अहिलेको यो पुस्तामा स्पिरिचुअल डाउनफल, आत्मिक ओह्रालोपनको चुनौती छ। र त्यसको साथसाथै हामी हरेकको हातमा, हाम्रो युथहरूको हातमा मात्रै नभएर नानी बाबुहरूको हातमा भएको यो मोबाइलको कारणले पनि धेरै डिस्टर्बेन्सेस, अवरोधहरूको चुनौतीहरू छ। यस्तो चुनौतीहरूको बिचमा हामीलाई यो मण्डलीलाई जीवित राख्नको लागि, यो मण्डलीलाई अझै पनि जागृत एन्ड रिभाइभ राख्नको लागि परमेश्वरको वचन चाहिएको छ। त्यो परमेश्वरको वचन सिकाउने बाइबल स्कुल या बाइबल कलेजहरू हामीलाई चाहिएको छ। हरेक मण्डली वचनमा जरा गाडिएको हुनुपर्दछ। त्यसो भयो भने मात्रै मण्डली जीवित रहन्छ र परमेश्वरको वचन पनि फैलिँदै जाँदछ। त्यसको निमित्त बाइबल स्कुलको महत्त्व अति नै ठुलो छ। यो बाइबल स्कुल भनेको चाहिँ र बाइबल स्कुलबाट उत्पादन भएको अगुवाहरू भनेको चाहिँ महासमुद्रमा हिँड्दै गरेको पानी जहाजको कम्पास जस्तो अरे। यदि मण्डलीमा तालिम प्राप्त अगुवाहरू छैन भने समुद्रमा हिँड्दै गरेको पानी जहाजमा कम्पास नभएको जस्तै हुन्छ। विशाल विशाल समुद्रमा पानी जहाज हिँड्दै गर्दाखेरि कसरी ऊ एउटा पोइन्टबाट महिनौ दिन पछि अर्को पोइन्ट ट्याक्क त्यो सहरमा कसरी पुग्छ, त्यो बन्दरगाहमा कसरी पुग्छ भन्दा त्यहाँ भएको जडित कम्पासको कारण, डिग्रीको कारण ट्याक्क यहाँबाट सुरु गर्यो, एक दिन, एक हप्ता, 3 हप्ता, एक महिनापछि ट्याक्क अर्को पोइन्टमा पुग्दछ। त्यो पुर्याउने काम चाहिँ कम्पासले गर्दछ। त्यस्तै तरिकाले यदि त्यो कम्पास छैन भने त्यो जहाज त्यहाँ पुग्दैन, त्यो जहाज समुद्रमा हराउँछ। त्यस्तै तरिकाले मण्डलीलाई पनि ठिक तरिकाले यो पोइन्टबाट टु the point, next पोइन्टमा ट्याक्क पुर्याउनको लागि तालिम प्राप्त लिडर, इक्विप लिडरहरू मण्डलीमा चाहिन्छ। त्यो लिडर उत्पादन गर्ने काम बाइबल स्कुल या बाइबल कलेज या ट्रेनिङ सेन्टरले गर्दछ। त्यसको निमित्त बस्यौली ग्रेस ट्रेनिङ सेन्टर उत्पादन भएको छ, यो स्थापित भएको छ। भिजन देख्नुहुने परमेश्वरको दासलाई र यो भिजन दिनुहुने प्रभु येशूलाई फेरि पनि एकपटक सबैले ताली बजाएर प्रभुलाई धन्यवाद। बाइबल स्कुलको सुरुवात फ्रम होम, घरबाट हुँदछ भन्छु। बाइबल स्कुलको सुरुवात फ्यामिलीबाट हुन्छ भनिरहेको छु म। परिवारमा बाइबल स्कुल, चर्चमा बाइबल स्कुल, अनि त्यसपछि अरू व्यवस्थित बाइबल स्कुल या बाइबल कलेजहरू हुनुपर्छ कम्युनिटीमा, देशमा। मैले बाइबल स्कुलको स्टार्टिङ पोइन्ट भनेको, सुरुवाती बिन्दु भनेको परिवार भने। मैले यही कुरा आज पास्टर तीर्थ गुरुवासँग ब्रेकफास्ट लिँदै कुरा गर्दाखेरि भने, मेरो घरमा सुरु भएको बाइबल स्कुल आयु 54 इयर्स, 54 वर्ष भयो। त्यो कसरी भन्दाखेरि मेरो अहिले उमेर 59, म 59 वर्षको भएँ। 3 वर्षको हुँदाखेरि मेरो बुवा आमाले प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। म पढ्नु नजानेको भर्खर भर्खर, त्यतिखेर जमानामा शिशु भन्थ्यो, शिशु अनि कक्षा 1 भन्थ्यो। मेरो जमानाको गुरुजनाले जान्नुहुन्छ। म भर्खर स्कुल जाँदाखेरि, म ढुनकुटामा जन्मेको, जाँदाखेरि गएको, मलाई अक्षर राम्ररी फुटाउनु आउँथेन। अनि म बेलुका हाम्रो परिवारमा डिभोसन हुन्थ्यो। मेरो आमाले उहिलेको जमानामा त्यो चुलोमा गोबरले लोटाउनुहुन्थ्यो। खानापिना धुई पखाला गरेपछि गोबर यसो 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 गरेर गोली। बेलुका खाना खाइसकेपछि मलाई मेरो आमाले भन्नुहुन्थ्यो, माइला, म माइला हो, हामी जम्मा 10 जना, 5जना छोराहरू 5जना छोरीहरू मात्रै। मेरो जेठी दिदी प्रभुमा सुत्नुभयो, 3टा भान्जाहरू हुनुहुन्छ। मेरो जेठो दाई धरानमै हुनुहुन्छ, कतिले चिन्नुहुन्छ। म माइला। आमाले गोबर लोटाउँदै गर्दाखेरि भन्नुहुन्थ्यो, माइला ओछ्यान लगा, बाइबल खोल, भजन खोल अनि मलाई पढेर सुना, किनभने उहाँलाई पढ्न आउँथेन। एक दिन मेरो आमाले भन्नुभयो, 102 नम्बरको भजन खोल र मलाई पढेर सुना। 102 नम्बरको भजन, 102 नम्बरको भजनमा स्तुति होस् प्रभुको जय जयकार भनेछ। आमाले भन्नुभयो 102 नम्बरको भजन खोल माइला। मैले 102 नम्बरको भजन खोलेँ। त्यसको सुरुवात चाहिँ आदि सबाट रहेछ। आदि स, यस्तो हेरे आदि स छो छ, मलाई उच्चारण गर्न आएन। अब कबाट आदि स भएको भए कस्तो अथवा कस्तुरी भन्थेँ म, तर आदि स भएपछि त्यो रोकिएँ म। आमाले भन्नुहुन्छ, माइला पढ्न के छ? निकै बेर रोकिएपछि मैले आमालाई भने, आमा यसको सुरुमै आदि स छ अनि अलिक उता चाहिँ तुति छ भने। अनि मेरो नपढेका आमाले भन्नुभयो, त्यसलाई स्तुति भन्छ। त्यो भनेको म भर्खर स्कुल जाँदै गरेको कुरा हो। भनेपछि म अहिले 59 वर्ष भएँ, विश्वासमा आएको 56 वर्ष भयो। भनेपछि त्यस्तै 53-54 वर्ष भयो होला हाम्रो घरमा बाइबल स्कुल सुरु भएको। मेरो आमा पहिलो टिचर जसले पढ्न आउँदैन। 80 वर्षको उमेरमा गत वर्ष असोजमा प्रभुले उहाँलाई डेङ्गीको कारणले गर्दाखेरि उहाँको घरमा राख्नुभयो। अब मैले भन्न खोजेँ त्यो 54 वर्षदेखि लिएर त्यो हाम्रो बाइबल ट्रेनिङ भनौँ, बाइबल स्कुल भनौँ या फ्यामिली डिभोसन भनौँ, हिजो बेलुकासम्म छ। अब आज बेलुका म यहाँ भए तापनि घरमा त्यो डिभोसन चलिरहेको छ। 54 वर्ष भयो हाम्रो परिवारमा फ्यामिली डिभोसन या बाइबल स्कुल या ट्रेनिङ what ever छ। यतिखेर म तपाईँलाई अलिकति भन्नुपर्छ, तपाईँको परिवारमा गुरुजनहरूले तपाईँको मण्डलीको परिवारमा हरेक बेलुकी फ्यामिली डिभोसन छ कि छैन? एन्सर मलाई भन्नु परेन, तर डिभोसन मस्ट, अनिवार्य, यसको विकल्प छैन। अब योमा अलिक म परिवारको कुरा गरौँ र आशिष हुन्छ भनेर। यो बाइबल ट्रेनिङ सेन्टर या बाइबल तालिम पुरानो करारमा पनि यदि यहाँले एलिया एलिसाको कुरा गर्यो भने त्यहाँ पनि अगमवक्ताको झुन्ड 40 जना या 50 जना कतिजना अगमवक्ताको झुन्ड भएको हामी देख्दछौँ। त्यो ट्रेनिङ सेन्टर हो भन्ने म परिकल्पना गर्दछु, जसलाई एलिसाले या एलियाले डोर्याउनुहुन्थ्यो। त्यतिखेर पनि बाइबल स्कुल रहेछ। अलिक पछि आयो भने एज्राको बेलामा एज्रा एउटा असल कुशल अध्यापक भन्छ, एज्रा 7:6 पदमा आयो भने अ गुड थियोलोजियन्स, एउटा राम्रो अध्यापन गर्ने व्यक्ति, सिकाउने व्यक्ति, पाठ गर्ने व्यक्ति, पालन गर्ने व्यक्ति र सिकाउने व्यक्ति एज्रा। त्यतिखेर पनि ट्रेनिङ सेन्टर रहेछ। र त्यसपछि नयाँ करारमा आयो भने एउटा एकदमै खतरनाक ट्रेनिङ सेन्टर हामी देख्दछौँ, जुन ट्रेनिङ सेन्टरको फाउन्डर एन्ड त्यो ट्रेनिङ सेन्टरको leader yeah teacher is Jesus himself, Yesu आफै हुनुहुन्थ्यो। उहाँले 3.5 वर्षसम्म 12जना विद्यार्थीहरूलाई थ्योरीमा पढाउनु भयो, प्र्याक्टिकली पढाउनु भयो, तर 12जना 100जना पास, ए स्टार, मगर भाषामा भन्नुपर्दाखेरि माले माले है, तामाङमा आरे भन्छ। 12जनामा एकजना चाहिँ फेल भयो, हजुरलाई थाहा छ। 11जना पास भए। आज त्यही 11जना विद्यार्थीहरूले सारा संसारलाई उलटपुलट पारिरहेको छ। आज त्यस्तै यो संसारलाई, यो नेपाल देशलाई, यो चितवनलाई उलटपुलट पार्ने चेलाहरू एन्ड विद्यार्थीहरू प्रभुले यो बस्यौली ग्रेस ट्रेनिङ सेन्टरमा खोज्दै हुनुहुन्छ। आदरणीय विद्यार्थीवर्ग, are you ready? त्यसको लागि के तपाईँ तयार हुनुहुन्छ? आफ्नो परिवारलाई उलटपुलट पार्नको लागि, यो सहरलाई उलटपुलट पार्नको लागि, यो देशलाई अपसाइड डाउन पार्नको लागि परमेश्वरले, प्रभु येशूले उहाँको ती 11जना चेला जस्तै आज यहाँ खोज्दै हुनुहुन्छ। त्यसमध्ये तपाईँ र म, everybody, we are a student of Jesus हुनुपर्छ। यो चाहिँ हजुरलाई मन पऱ्यो भने ताली बजाउनुहोस् क्यारे, प्रभुलाई धन्यवाद। अब यहाँनिर यो खण्डमा हामी हेऱ्यौँ भने 6 अध्यायको 46 पदमा प्रभुले एउटा भनाइ राख्नु भएको छ। यहाँ यस्तो छ, मैले भनेको कुरा गर्दैनौ भने मलाई प्रभु प्रभु किन भन्दछौ भन्छ। प्रश्नबाट उहाँले सुरु गर्नुभएको छ। यहाँ परमेश्वरको वचन हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ, हामी सिकाउँछौँ पनि होला, बट तर यदि यसलाई पालन गर्दैनौँ भने प्रभुले एउटा good question, a serious and very simple question, मलाई प्रभु प्रभु भन्छौ, ओ लर्ड ओ लर्ड भनेर भन्छौ, हालेलुया भनेर भन्छौ, प्रेज the Lord भनेर भन्छौ, बट त्यो काम चाहिँ त्यो अनुसार गर्दैनौ भने मलाई प्रभु प्रभु किन भनेको? त्यो भन्नुको केही अर्थ छैन। 47मा जो कोमा आउँछ, म मेरो वचन सुन्छ अनि सुन्छ भनेपछि त्यतिमै प्रभुले स्टप गर्नु भएन, त्यसपछि कन्टिन्यू र ती अनुसार गर्छ, त्यो कस्तो मान्छे? 48मा त्यो असल मान्छे भनेर भनेको छ। अनि 49 भर्समा चाहिँ पुरा नगर्ने मान्छे बालुवामाथि घर बनाउने जस्तै हो पनि उहाँले भन्नुभएको छ। यहाँनिर दुई प्रकारको मानिसको कुरा प्रभुले गर्नुभएको छ। त्यसै कारण प्रभु येशूले उहाँको वचन सुनेको मात्रै होइन, पुरा गरेको उहाँ चाहनुहुन्छ। अङ्ग्रेजीमा not knowing only but doing पनि भन्दो रहेछ। नोइङ मात्रै होइन, नोइङ भनेको जान्ने मात्रै होइन, वचनको बारेमा जानेको यो टाउको चाहिँ बिग साइज ठुलो भएको मात्रै होइन, तर यो हृदय पनि अ बिग हार्ट भएको र वचनअनुसार जिएको व्यक्ति चाहनुहुँदो रहेछ। त्यसै कारण मलाई प्रभु प्रभु भन्छौ भने ओबे my commands, यदि मेरो वचन पालन गर्दैनौ भने not at all. त्यसै कारण बाइबल स्टडी गर्नु, इभन यो अहिले म प्रचार गर्छु, प्रचार गर्नु नै सफिसियन्ट हुँदैन। यदि प्रचारमा स्टडीमा इम्प्लिमेन्टेसन छैन भने, प्रयोग छैन भने zero, the value becomes zero, zero. त्यसै कारणले गर्दाखेरि परमेश्वरले या प्रभु येशूले हामीलाई हियरिङ पर्सन मात्रै होइन, बट डुइङ गर्ने व्यक्ति पनि, सुन्ने मात्रै होइन, not hearing but डुइङ अङ्ग्रेजीमा। हियरिङ भनेको सुन्ने मात्रै होइन, बट डुइङ भनेको गर्ने व्यक्ति खोज्नुहुन्छ। अब यो खण्डमा हेऱ्यो भने घर बनाउने व्यक्ति भनेको को हो? घर बनाउने व्यक्ति भनेको वचन ग्रहण गर्ने व्यक्ति। गहिरो गरी खनेको भनेको चाहिँ वचनलाई राम्ररी बुझेको एक नम्बर, र नम्बर टूमा ख्रीष्टको वचनलाई पालन गर्ने व्यक्ति भनेको चाहिँ गहिरो गरी खन्ने व्यक्ति। त्यसपछि चट्टानमाथि घर बनायो भनेको छ। त्यो चट्टान, त्यो रक, हाम्रो विश्वासको रक, चट्टान को हो? Jesus is the rock of our salvation. येशू नै हाम्रो विश्वासको घरको चट्टान हुनुहुन्छ। जसले आफ्नो घर येशूमाथि या चट्टानमाथि बनायो, त्यो व्यक्तिको घर जस्तो सुकै हुरी बतास, बाढी पहिरो, समस्या, तुफान, भूकम्प आए पनि ढल्दैन, किनभने त्यो घर चट्टान या येशूमाथि स्थापित भएको हुन्छ। मन पर्यो भने आमेन भन्नुहोस्। म एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। चट्टानमाथि घर बनाउने व्यक्तिको विश्वासको घर ढल्दैन। तपाईँले धेरैपल्ट सुन्नुभएको हो, अस्ट्रेलियाको मिसनरी इन्डियामा 30 वर्षभन्दा बढी विथ फ्यामिली सेवाकाई गर्नुभयो। Mister missionary Graham Staines something Graham. अनि उहाँको त्यो सेवाकाई गरिबहरूको बिचमा गरेको सेवाकाई, पिछडिएको जातिको बिचमा गरेको सेवाकाई, कुष्ठरोगीहरूको बिचमा गरेको सेवाकाई, 30 वर्षभन्दा बढी गरेको सेवाकाई। सेवाकाईको क्रममा मिसनरी ग्राहमको जीवनमा, परिवारमा एउटा ठुलो परीक्षा आयो। हजुरलाई थाहा छ, 1999मा मिस्टर ग्राहम र उसको दुईजना छोराहरू जीपमा सुतिरहेको बेलामा हिन्दू एक्सट्रिमिस्टहरूले आगो लगाएर अङ्ग्रेजीमा ब्रुटल तरिकाले, बडो दुःखनीय तरिकाले मार्यो। मिस्टर ग्राहम र उसको दुईजना छोराहरूलाई मार्यो। उसको छोरी र श्रीमती त्यहाँ थिएन, बाँच्यो। मारिसकेपछि अब नेक्स्ट अर्को के भयो? मार्यो। त्यसपछि अब त्यो मार्ने व्यक्तिहरूलाई, किलरहरूलाई, मर्डरहरूलाई के गर्ने? राज्यले के गर्यो, कानुनले के गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर उसको श्रीमतीले, मिसनरी ग्राहमको श्रीमतीले ती किलर्सहरूलाई, ती हत्याराहरूलाई क्षमा दियो, एक्सक्युज दियो। उसले के भन्यो? मैले यहाँ लेखेर ल्याएको छु नेपालीमा। उसले भन्यो, म हत्याराहरूलाई क्षमा दिँदछु, ममा मेरो हृदयमा तितोपन छैन, किनकि क्षमाले मानिसको हृदयलाई स्वतन्त्र पार्दछ र यो भूमिलाई घृणा र हिंसाबाट स्वतन्त्रता चाहिएको छ। यो समाजलाई, मानिसहरूलाई हिंसा र घृणाबाट स्वतन्त्रता चाहिएको छ, क्षमा चाहिएको छ। त्यसै कारण ती हत्यारा व्यक्तिहरूलाई म र मेरो परिवारको तर्फबाट क्षमा दिँदछु। क्षमा दिने शक्ति र सेवाकालाई निरन्तरता दिने त्यो शक्ति, त्यो पावर, यस्तो गाह्रो अवस्थामा पनि विश्वासमा स्थिर रहने त्यो शक्ति कसरी पायो? किनभने उनीहरूको विश्वासको घर चट्टानमाथि बनाएको थियो। त्यो चट्टान भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण यदि हामीले त्यो चट्टान येशूमाथि र येशूको वचनमाथि स्थापित गरेका छौँ भने जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हाम्रो विश्वासको घर ढल्दैन। म यतिखेर सानो प्रश्न गर्न चाहेँ, तपाईँले आफ्नो आत्मिक विश्वासको घर जुन निर्माण गर्नुभएको छ त्यो के माथि स्थापना गर्नुभएको छ? त्यो केवल चट्टान भनेको येशू ख्रीष्टमाथि स्थापित गर्नुभएको छ भने त्यो जस्तो सुकै अवस्थामा पनि त्यो घर, त्यो विश्वासको घर ढल्दैन। म विश्वस्त छु, म निश्चित छु कि हजुरहरू र हामी सबैले त्यो विश्वासको घर चट्टानमाथि, येशूमाथि र येशूको वचनमाथि स्थापना गरेका छौँ। आमेन। यो वचन भनेको चाहिँ हाम्रो दैनिक जीवनको लागि अङ्ग्रेजीमा एउटा शब्द छ म्यानुअल। जस्तै हजुरले मोटरसाइकल किन्नुभयो भने एउटा यत्रो बुक दिन्छ, होइन? बुक दिन्छ। तपाईँहरू कतिजना सबै अब म्यानुअल सबैलाई थाहा छ। हजुरले कार किन्नुभयो भने त्यो कारको पार्ट्सको बारेमा, कारको मेन्टेनेन्सको बारेमा, कारको बारेमा जानकारी दिनको लागि एउटा म्यानुअल भन्ने एउटा किताब, यति बाक्लो किताब दिन्छ। त्यहाँनिर चाहिँ त्यो कारको बारेमा जानकारी प्रदान गरेको हुन्छ, सर्भिसको बारेमा, त्यहाँ लाउने पेट्रोलको बारेमा, पानीको बारेमा, मोबिलको बारेमा र यो कुरा दिएको हुन्छ। एक दिन एउटा विद्यार्थी बस्यौली ग्रेस ट्रेनिङ सेन्टर जस्तै होला, एउटा विद्यार्थी बाइबल ट्रेनिङ सेन्टरबाट दीक्षान्तित भएछ, ग्रेजुएसन भयो। ग्रेजुएसनको उपलक्ष्यमा बुवा खुसी भएर एउटा कार दिनुभयो, अ गुड कार दिनुभएछ, बलियो कार, फुल अप्सन फिचर भएको कार। बुवाले छोरालाई भन्नुभयो, छोरा तिमी ग्रेजुएसन भयो र यो सुखद उपलक्ष्यमा म तिमीलाई यो सुन्दर, beautiful, strong and complete feature भएको यो कार दिँदैछु, इन्जोय गर, ड्राइभ गर, यहाँ लाउने पेट्रोलको बारेमा, सर्भिसको बारेमा, पानी मोबिलको बारेमा, यावत कुरोको बारेमा जानकारी दिनको लागि त्यहाँ डिक्कीमा म्यानुअल छ, म्यानुअल पढ, पढ्नु, इन्जोय गर, कार तिम्रो हातमा भन्दै चाबी दियो। अनि छोरा भेरी ह्याप्पी, एकदम खुसी। म्यानुअल छ त्यहाँ, छोराले गाडी पायो, चाबी पायो, आज ड्राइभ, ब्युटिफुल रनिङ, भोलि पर्सि एक हप्ता एक महिना ड्राइभ गरेको एकदम एसी, फुल अप्सन, म्युजिक यताउति। एक दिन अचानक अलिक लामो यात्रा, जङ्गलको यात्रामा जाँदै गरेको गाडी स्टप, गाडी रोकियो। चाबी पाउँदाखेरि छोराले के विचार गरेको थियो? नयाँ गाडी, अब म्यानुअल यति बाक्लो म्यानुअल के पढ्ने, I know, मलाई थाहा छ, गाडी हाँक्न थाहा छ, गाडी मैले त के के कुरा, म्यानुअल के पढ्ने नपढ्ने, I don't bother for reading manual, नपढ्ने। गाडी हाँक्दै थियो हाँक्दै थियो, जङ्गलको लामो यात्रा, जङ्गलको बिचमा गाडी रोक्यो, गाडी रोक्यो। अब के गर्ने, रोकियो। त्यसपछि उसलाई याद आयो क्या, हो मेरो बुवाले म्यानुअल पढ्नु भएको थियो, किताबको बारेमा जानकारी दिने म्यानुअल डिक्कीमा छ भन्नुभएको थियो, त्यो पढ्नु भन्नुभएको थियो। अनि डिक्की खोल्यो, यसो हेरेको त्यहाँ लाउनु पर्ने पेट्रोल, राम्रो पेट्रोल, पेट्रोलको पनि बेग्ला बेग्ला, नेपालमा त एउटै होला सायद, विदेशमा त्यो फरक फरक, स्ट्यान्डर्ड पेट्रोल, मिडियम, सस्तो। त्यहाँ लाउने पेट्रोलको बारेमा, पानी लाउने बारेमा, मोबिल लाउने बारेमा, टाइम टाइम सर्भिस गर्ने बारेमा लेखिएको रहेछ। त्यो कुरा उसले कहिले पनि गरेन। उसले जस्तो पायो त्यस्तै खालको पेट्रोल लगायो, पानी मोबिल कहिले चेक गरेन, टाइममा सर्भिस गरेन। अनि बिच बाटोमा जङ्गलमा गाडी रोकियो। त्यस्तै हो, परमेश्वरले यो जीवनलाई सठिक तरिकाले ड्राइभ गर्नको लागि, हाँक्नको लागि, सुन्दर तरिकाले यो जीवन यापन गर्नको लागि परमेश्वरले तपाईँ र मेरो हातमा यो जीवनको म्यानुअल दिनुभएको छ। सबैले हालेलुया भन्नु। अलिक मजा आएन, अहिले खानेकुरा छैन पासोमा, खानेकुरा छ कि छैन? त्यसो अलिक ठुलो आवाजमा हालेलुया। जीवन रूपी गाडी ड्राइभ गर्नको लागि परमेश्वरले तपाईँ र मेरो हातमा यो जीवनको म्यानुअल दिनुभएको छ। यो छ, तर तपाईँले यहाँ भित्र या कहाँ कुनामा राख्नु भएको छ अनि तपाईँ आफ्नै तरिकाले I know, मलाई थाहा छ, म जान्दछु, मेरो अनुभव, मेरो सेकुलर स्टडी, आम्बो म क्या ह्यान्डसम, पैसा पनि निकै हो नि ब्याङ्कमा, यो ब्याङ्कमा इत्यादि भनेर तपाईँ आफैमा भर परेर हिँड्नुभयो भने तपाईँ फेल। अँध्यारो रातमा जङ्गलको बिचमा तपाईँको जिन्दगीले घुँडा टेक्ने छैन। तर यदि तपाईँले परमेश्वरको वचन, यो जीवन रूपी म्यानुअललाई पढ्नु भएको छ र यो म्यानुअल अनुसार तपाईँले जीवन चल्दै गर्नुभएको छ भने तपाईँको यो जीवन रूपी गाडी धेरै अगाडि बढ्न सक्छ, आशिष भएर अगाडि बढ्न सक्छ। आदरणीय अभिषेकजीहरू, आमाजीहरू, विद्यार्थीवर्ग र हामी सबैको लागि भन्न चाहन्छु, हाम्रो बाटोको लागि, हाम्रो गोडाको लागि तपाईँको वचन, यो बत्ती, यो परमेश्वरको वचन हाम्रो लागि बत्ती हो। यदि यो बत्ती हामीले साथ साथ लिएर हिँडेका छौँ भने हाम्रो यो जीवन र यो जीवन रूपी गाडी अगाडि बढी नै रहन्छ। त्यसै कारण यो जीवनलाई अगाडि बढाउनको लागि यो जीवन रूपी म्यानुअललाई पढ्नु पर्यो, यो अनुसार जिउनु पर्यो, यो अनुसार अगाडि बढ्नु पर्यो। त्यसो भयो भने यो जीवन धेरै अगाडि, धेरै अगाडि, आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो मण्डली एन्ड कम्युनिटी समुदायको लागि आशिषको व्यक्ति बनेर जान्छ। यदि हामीले परमेश्वरको वचन पाठ गऱ्यौँ, जान्यौँ र पालन गऱ्यौँ भने यो जीवन आशिषको जीवन बन्छ। सबैले हलेलुया भन्नु। मान्छेलाई कति हलेलुया चाहिँदो रहेछ, अरू केही आउँदैन क्या भन्न भन्नु होला, अरू पनि आउँछ। र अन्त्यमा तिनवटा कुरा समापनको अगाडि, प्रभु येशूले हामीलाई वचन पढ्ने र सुन्ने मात्र होइन, पढ्न र सुन्न मात्रै बोलाउनु भएको होइन, तर पालन गर्नलाई। सत्यता नम्बर 1। नम्बर 2, हामीले कुन जगमाथि विश्वासको घर स्थापना गरेका छौँ? यसको सही एन्सर चट्टानमाथि विश्वासको घर स्थापित गरेका छौँ। अनि त्यो चट्टान भनेको दोस्रो कोरिन्थी 5:10-4 अनुसार येशू हुनुहुन्छ। हामीले कुन जगमाथि विश्वासको घर स्थापना गरेका छौँ? दोस्रो सत्यता नम्बर 2 को प्रश्न। र तेस्रोमा, जसले चट्टान या जो ख्रीष्ट हुनुहुन्छ माथि घर बनाएको हुन्छ, उसको घर मात्र आज र अनन्तताको लागि स्थिर रहन्छ। अब सबैले आमेन भनौँ। प्रभुलाई धेरै धन्यवाद। याकुबको पत्र 1 अध्यायको 22 पदले वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदियो। म छोटो प्रार्थना गर्छु। जीवित परमेश्वर बुवा, तपाईँको वचन हाम्रो निमित्त अन्धेरी रातमा, औँसीको रातमा ज्योति दिने बत्ती जस्तै हो। यो बत्ती रूपी वचनलाई पाठ गर्न, सिक्न र पालन गर्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। अब बस्यौली ग्रेस ट्रेनिङ सेन्टरमा नियुक्ति हुनुभएका विद्यार्थीवर्गहरू लागि म विशेष प्रार्थना गर्छु। 2 महिनासम्म यस ट्रेनिङ सेन्टरमा रहेर अध्ययन गर्नुहुनेछ, वचन सिक्नुहुनेछ, थियोलोजीको बारेमा स्टडी गर्नुहुनेछ, not मङ्किटोलोजी अर मस्किटोलोजी। तर तपाईँ प्रभुले तपाईँको वचन पढ्ने अवसर दिनुभएको छ, विद्यार्थीलाई आशीर्वाद दिनुहोस्। यो बस्यौली ग्रेस ट्रेनिङ सेन्टरलाई आशीर्वाद दिनुहोस्। यसको निमित्त जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिश्रम गरेका छन्, प्रार्थना गरेका छन्, आर्थिक लगानी गरेका छन्, समय दिएका छन्, ती व्यक्तिहरूलाई पनि आशीर्वाद दिनुहोस्। र यहाँ उपस्थित हुनुभएका विभिन्न ख्रिस्टियन समाजका पदाधिकारीहरू, आमा र बुवाहरू, भाइ बहिनीहरू, बालकहरूलाई पनि आशीर्वाद दिनुहोस्। आज क्वायरले ब्युटिफुल तरिकाले गाइड गर्नुभयो, लिड गर्नुभयो, क्वायरलाई र सञ्चालकज्यूलाई पनि आशीर्वाद दिनुहोस्। धन्यवाद, तपाईँ प्रभुले मलाई पनि धरानबाट विराटनगर, काठमाडौँ हुँदै भरतपुरसम्म ल्याउनुभयो। अब म फेरि यहाँबाट काठमाडौँ, विराटनगर, धरान जाँदैछु। मेरो साथमा पनि रहनुहोस्। तपाईँको अनुग्रह, तपाईँको प्रेम र तपाईँको वचन यो मण्डलीमा, यो ट्रेनिङ सेन्टरमा र हामी सबैमा रहिरहोस्। This is humble prayer येशू ख्रीष्टको नाउँमा। र अन्त्यमा यो अपर्च्युनिटी दिनुभएको लागि बस्यौली ग्रेस ट्रेनिङ सेन्टरका संस्थापकज्यू र स्थानीय मण्डलीका आदरणीय सम्मानित पास्टर, मैले अघि सुन्दै थिएँ, डाक्टर ज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको निम्तो, उहाँको प्रार्थनाले कुशल साथ आइपुगेँ र यो अवसर मैले प्राप्त गरेको छु। पास्टर तीर्थज्यू, तपाईँको परिवार र मण्डली र यहाँको सबैलाई परमेश्वरले उहाँको सम्पत्ति र अनुग्रह अनुसार आशीर्वाद दिनुभएको होस्। सबैलाई एकमुष्ट जय मसीह।